Welcome everyone. आज फेरि तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म यो ओबीएचआरएम को बीएस सेकेन्ड इयरको पनि ओबी पार्टको एक्सप्लेन गर्न गइरहेको छु। यो ओबी पार्टमा पनि दुईटा सेकेन्ड लेसनको एक्सप्लेन गर्न गइरहेको छु। सेकेन्ड लेसनमा सेकेन्ड च्याप्टरमा पर्सेप्सन एन्ड लर्निङ छ। पर्सेप्सन एन्ड लर्निङमा पनि पर्सेप्सनको एक्सप्लेन गर्न गइरहेको छु। के क्वेसनहरू कृपया ध्यान गरेर सुनिदिनु होला। फर्स्ट 2080मा क्वेसन नम्बर 12 मा आएको question, how does social learning help to understand the learning process of human behavior? यसको केही पोइन्ट्सहरू रहेको छ। सोसल लर्निङ थ्योरीले given by Albert Bandura say that people learn by observing others, not only by personal experience. Learning process happens through the following step. Observation, first step. Observation भनेको अरूको बिहेभियर हेरेर सिक्नु हो। जस्तै मान्छेहरू पढ्छन्, प्यारेन्ट्स, टिचर, म्यानेजर, सिनियरको बिहेभियर अब्जर्भ गर्छन्। एक्जाम्पल, इम्प्लोइले म्यानेजरको काम गर्ने स्टाइल हेरेर सिक्छ। Second point, imitation. Imitation भनेको देखेको बिहेभियर कपी गर्नु। अब्जर्भेसन पछि मान्छेहरू सेम बिहेभियर रिपिट गर्छन्। एक्जाम्पल, जुनियर इम्प्लोइले सिनियरको कम्युनिकेसन स्टाइल कपी गर्नु। Third, modeling. Modeling equals to role मोडलबाट सिक्नु। जसलाई मान्छे रेस्पेक्ट गर्छ त्यसलाई मोडल बनाएर सिक्छ। एक्जाम्पल, म्यानेजर, लिडर र successful colleague as a role model. Four नम्बरमा चाहिँ एटेन्सन। एटेन्सन भनेको फोकस गर्नु हो। लर्निङ हुनको लागि बिहेभियर इन्ट्रेस्टिङ हुनुपर्छ, अब्जर्भरले फुल एटेन्सन दिनुपर्छ। एक्जाम्पल, इम्प्लोइ ध्यान नदिने हो भने लर्निङ हुँदैन। Fifth point, retention. Retention भनेको देखेको कुरा याद राख्नु। मान्छेले अब्जर्भ बिहेभियर मेमोरीमा स्टोर गर्छ, वर्ड र इमेजको फर्ममा याद राख्छ। एक्जाम्पल, ट्रेनिङमा सिकेको कुरा याद राख्नु। Six number, reproduction. Reproduction भनेको बिहेभियर प्र्याक्टिस गर्नु हो। अब्जर्भ बिहेभियर एक्सनमा लान सक्नुपर्छ। स्किल र एबिलिटी चाहन्छन्। एक्जाम्पल, इम्प्लोइले सिकेको स्किल वर्क प्लेसमा युज गर्नु। Seven number, motivation. Motivation behavior repeat गर्नु इच्छा दिन्छ। मान्छे मोटिभेट हुन्छ रिवार्ड भयो भने, पनिसमेन्ट अभोइड गर्न, प्रेज पाउन, मान सम्मान पाउन, इज्जत पाउन, रेस्पेक्ट पाउन, त्यस्तो कुराहरूले मोटिभेसन दिन्छ। एक्जाम्पल, गुड पर्फर्मेन्सको अवार्डले बिहेभियर रिपिट हुन्छ। अब म तपाईँलाई अर्को क्वेसन 2073मा क्वेसन नम्बर 12मा आएको क्वेसन एक्सप्लेन गर्न गइरहेको छु। फर्स्ट क्वेसन, त्यसमा दुईवटा क्वेसन रहेको छ। फर्स्ट क्वेसन चाहिँ what is perception रहेको छ। पर्सेप्सन भनेको मान्छेले आफ्नो इन्भाइरोमेन्टबाट आएको इन्फर्मेसनलाई सेलेक्ट, अर्गनाइज र इन्टरप्रेट गरेर मिनिङफुल बनाउने प्रोसेस हो। In simple word, how we see, understand and give meaning to thing around us. यसको डेफिनेसन हुनसक्छ, perception is the process by an individual select, organize and interpret information to form a meaningful picture of the world. अब यसमा perception means how a person understand, interpret and give meaning to what they see, hear or experience in their surrounding. In simple word, perception is the way we see the world. A factor in the attribution theory explain गर्न गइरहेको छु। Factor in the attribution theory first point रहेको छ consistency. Factor in the attribution theory पहिला एक्सप्लेन गर्छु म। Attribution theory explain how people judge the cause of behavior. Behavior internal person हो कि एक्सटर्नल सिचुएसन हो भनेर। यो थ्योरीमा तीन फोकस फ्याक्टरहरू हुन्छ। First, consistency. Consistency भनेको सेम बिहेभियरमा सेम सिचुएसनमा सेम बिहेभियर रिपिट हुन्छ कि हुँदैन, त्यसलाई नै कन्सिस्टेन्सी भन्छ। क्वेसन we आस्क, यो पर्सन हमेसा यस्तै बिहेभ गर्छ कि? हाई कन्सिस्टेन्सी भनेको बिहेभियर फ्रिक्वेन्ट रिपिट हुन्छ। लो कन्सिस्टेन्सी भनेको बिहेभियर रेयरली रिपिट हुन्छ। इक्जाम्पल, इम्प्लोइ हमेसा लेट आउँछ भने high consistency. 2 number, distinctiveness. Distinctiveness different सिचुएसनमा behaviour different छ कि सेम त्यो देखाउँछ। क्वेसन we आस्क, यो बिहेभियर यो सिचुएसनमा मात्रै हो कि अरूमा पनि? हाई कन्सिस्टेन्सी भनेको स्पेसिफिक सिचुएसनमा मात्रै, अनि लो डिस्टिन्टिभनेस भनेको सबै सिचुएसनमा सेम बिहेभियर। इक्जाम्पल, इम्प्लोइ बससँगै मात्र रुड हुन्छ, equals to high distinctiveness. Consensus. Consensus भनेको अरू मान्छेहरू पनि सेम वे बिहेभ गर्छन् कि गर्दैनन्। क्वेसन we आस्क, अरू इम्प्लोइ पनि यस्तै बिहेभ गर्छन्? हाई कन्सिस्टेन्सी सबै सेम बिहेभियर, लो कन्सेन्सस यो पर्सन मात्र। इक्जाम्पल, सबै इम्प्लोइमा सेम पोलिसीबाट अनह्याप्पी, हाई कन्सेन्सस हुन्छ। यसको इजी मेमोरी ट्रिक सिडिसी हो। सीबाट कन्सिस्टेन्सी, डीबाट डिस्टिन्टिभनेस एन्ड सीबाट कन्सेन्सस। अब म तपाईँलाई अर्को क्वेसन एक्सप्लेन गर्न गइरहेको छु। 277 क्वेसन नम्बर 17 मा आएको question, what are attribution error? Discuss the application of perception theory in attribution organization. First, attribution error. Attribution error भनेको मान्छेले बिहेभियरको कज जज गर्दा गर्ने कमन मिस्टेक हो। हामी धेरैजसो रङ कज एसाइन गर्छौँ, पर्सनलाई ब्लेम गर्छौँ, सिचुएसनलाई इग्नोर गर्छौँ, त्यसलाई भन्छ attribution error. Attribution error happen when we judge the reason for someone's behavior incorrectly, especially by blaming their personality instead of the situation. In simple word, we misunderstand why people behave in a certain way. Application of perception in organization. यसको पोइन्ट रहेको छ, फर्स्ट पोइन्ट रहेको छ employment interview. Employment इन्टरभ्यूमा perception very important हुन्छ। इन्टरभ्युअरले क्यान्डिडेटको appearance, body language, communication style हेरेर पर्सेप्सन बनाउँछ। एक्जाम्पल, कन्फिडेन्स देखेको क्यान्डिडेटलाई क्यापेबल भनी पर्सेप्सन हुन्छ, इभन स्किल इक्वल भए पनि। रङ पर्सेप्सनले रङ हायरिङ हुनसक्छ। 2 number, perception appraisal. Perception appraisal भनेको इम्प्लोइको कामको इभ्यालुएसन गर्नु हो। म्यानेजर पर्सेप्सनले रेटिङ, प्रमोसन, इन्क्रिमेन्ट डिसाइड गर्छ। एक्जाम्पल, म्यानेजरले एक इम्प्लोइलाई हार्ड वर्किङ भने पर्सेप्सन बनाउँछ, पछि अप्राइजलमा पोजिटिभ बेस आउन सक्छ। थर्ड पोइन्ट छ पर्फर्मेन्स एक्सपेक्टेसन। म्यानेजरको एक्सपेक्टेसन पर्सेप्सनबाट हुन्छ। High expectation equals to employee better perform गर्छ, low expectation equals to performance down हुन्छ। एक्जाम्पल, म्यानेजरले यो इम्प्लोइ क्यापेबल छ भने पर्सेप्सन भए अपर्च्युनिटी धेरै हुन्छ। This is also called self fulfilling prophecy. 4 नम्बरमा छ इम्प्लोइ लोयल्टी। इम्प्लोइ लोयल्टी पनि पर्सेप्सनमा डिपेन्ड गर्छ। इम्प्लोइको पर्सेप्सन अर्गनाइजेसन फेयर छ कि छैन, म्यानेजर सपोर्टिभ छ कि छैन भन्ने कुरा हेर्छ। एक्जाम्पल, इम्प्लोइलाई अर्गनाइजेसन केयरिङ लाग्यो भने लोयल्टी बढ्छ। अब 2074 क्वेसन नम्बर 17 मा आएको क्वेसन, why perception differ भन्ने कुरा एक्सप्लेन गर्न गइरहेको छु। यसको फर्स्ट पोइन्ट छ पास्ट एक्सपिरियन्स। पास्ट एक्सपिरियन्स पुरानो अनुभव भनेको हो। मान्छेले पास्टमा जे एक्सपिरियन्स गर्यो त्यसले प्रेजेन्ट पर्सेप्सन इन्फ्लुएन्स गर्छ। एक्जाम्पल, पास्टमा म्यानेजर स्ट्रिक्ट थियो भने नयाँ म्यानेजर पनि स्ट्रिक्ट होला भनेर पर्सिभ गर्न सक्छ। Second point, attitude. Positive or negative feeling. मान्छेको एटिट्युड जस्तो हुन्छ, पर्सेप्सन पनि त्यस्तै हुन्छ। एक्जाम्पल, जबमा नपरेको इम्प्लोइलाई नर्मल इन्स्ट्रक्सन पनि प्रेसर जस्तो लाग्छ। 3 number, motive and need. Motive or need inner desire हो। मोटिभले आफ्नो निड अनुसार सिचुएसन पर्सिभ गर्छ। एक्जाम्पल, प्रमोसन चाहिने इम्प्लोइलाई फिडब्याक अपर्च्युनिटी जस्तो लाग्छ। 4 number, expectation. Expectation केही हुन सक्छ भनेर सोच्नु। हामीले जे एक्सपेक्ट गर्छौँ त्यही धेरै पर्सिभ गर्छौँ। एक्जाम्पल, इन्टरभ्यूमा नर्भस भए इन्टरभ्युअरको स्माइल पनि नेगेटिभ लाग्न सक्छ। 5, पर्सनालिटी। पर्सनालिटी भनेको नेचर अफ अ पर्सन हो। इन्ट्रोभर्ट र एक्सट्रोभर्टको पर्सेप्सन सेम हुँदैन। एक्जाम्पल, एक्सट्रोभर्ट्सलाई मिटिङ एक्साइटिङ लाग्छ, इन्ट्रोभर्टलाई stressful. 6 number, culture and social background. Culture र सोसल ब्याकग्राउन्डले थिङ्किङ स्टाइल बनाउँछ। Different culture equals to different value equals to different perception. Example वा उदाहरणको लागि सेम जोक एउटा कल्चरमा फन्नी, अर्कोमा अफेन्सिभ हुन्छ। 7 number, emotional state. Emotional state equals to mood. Happy मुडमा positive perception, sad or angry मुडमा नेगेटिभ पर्सेप्सन हुन्छ। एक्जाम्पल, स्ट्रेसमा भएको इम्प्लोइलाई स्मल मिस्टेक पनि बिग प्रब्लम जस्तो लाग्छ। अब अर्को क्वेसन एक्सप्लेन गर्न गइरहेको छौँ। 2074 क्वेसन 17मै आएको फ्याक्टर इन्फ्लुएन्सिङ पर्सेप्सनको। यसको जम्मा तिनवटा पोइन्ट छ, factor in the perceiver, factor in the target, factor in the situation. अब सुरुमा हामी फ्याक्टर इन the पर्सिभरको एक्सप्लेन गर्न गइरहेको छौँ। Factor in the perceiver. Perceiver equals to जसले पर्सिभ गर्छ। A number, attitude, positive or negative feeling. Attitude equals to positive or negative feeling. बुझ्नुभयो नि? मान्छेको एटिट्युड जस्तो हुन्छ, पर्सेप्सन पनि त्यस्तै हुन्छ। एक्जाम्पल, बसप्रति नेगेटिभ एटिट्युड भए नर्मल फिडब्याक पनि क्रिटिसिजम जस्तो लाग्छ। B number, motive. Motive equals to inner desire and need. मान्छेले आफ्नो निड अनुसार पर्सेप्सन बनाउँछ। एक्जाम्पल, प्रमोसन चाहिने इम्प्लोइलाई अप्राइजल मिटिङ अपर्च्युनिटी जस्तो लाग्छ। Motive, second point, motive. Motive भनेको inner desire or need. मान्छेले आफ्नो निड अनुसार पर्सेप्सन बनाउँछ। एक्जाम्पल, प्रमोसन चाहिने इम्प्लोइलाई अप्राइजल मिटिङ अपर्च्युनिटी जस्तो लाग्छ। C number, experience. Experience equals to past experience. Past एक्सपिरियन्सले present perception influence गर्छ। एक्जाम्पल, पास्टमा स्ट्रिक्ट म्यानेजर भए नयाँ म्यानेजर पनि स्ट्रिक्ट हुन होला भनेर पर्सिभ गर्नु। एक्सपेक्टेसन। एक्सपेक्टेसन कस्तो केही हुन सक्छ भनेर सोच्नु। हामी जे एक्सपेक्ट गर्छौँ त्यही पर्सिभ गर्छौँ। एक्जाम्पल, इन्टरभ्यूमा नर्भस भए इन्टरभ्युरको साइलेन्स पनि नेगेटिभ लाग्छ। अब अर्को पोइन्ट 2 नम्बरमा रहेको छ factor in the target. Factor in टार्गेटको पहिलो पोइन्ट रहेको छ टार्गेट भनेको के हो पहिला त्यो बुझ्नुपर्छ। टार्गेट भनेको जसलाई पर्सिभ गरिन्छ। फर्स्ट नम्बर रहेको छ size. Size equals to object र पर्सनको साइज। ठुलो साइज भए एटेन्सन छिटो जान्छ। Example, big office cabin equals to powerful manager भनेर पर्सिभ गर्नु। बी नम्बरमा रहेको छ intensity. Intensity equals to strict or boldness. Bright, loud or strong बिहेभियरले attention गर्छ। एक्जाम्पल, लाउड भोइस बोल्ने इम्प्लोइ छिटो नोटिस हुन्छ। C number, frequency. Frequency equals to कतिचोटि रिपिट भयो। जे कुरा बार बार रिपिट हुन्छ त्यो छिटो पर्सिभ हुन्छ। एक्जाम्पल, बार बार लेट आउने इम्प्लोइ छिटो लेबल हुन्छ। D number, contrast. Contrast equals to comparison. Difference धेरै भए पर्सेप्सन स्ट्रङ हुन्छ। एक्जाम्पल, साइलेन्ट टिममा एउटा loud employee strictly clearly notice हुन्छ।
E number, motive movement. Movement equals to emotion. Moving object, person static भन्दा छिटो पर्सिभ हुन्छ। एक्जाम्पल, मिटिङमा कन्सट्यान्टली मुभ गर्ने पर्सन सबको ध्यानमा आउँछ। अब हामी third point, factor in the सिचुएसनको केही पोइन्टहरू डिस्कस गर्न गइरहेको छौँ। फ्याक्टर इन the सिचुएसनमा सिचुएसन भन्ने के हो, पहिला त्यो बुझ्नु पऱ्यो। Situation equals to environment or context हो। यसको फर्स्ट पोइन्ट रहेछ टाइम। टाइम इक्वल्स टु पर्सेप्सनको टाइमिङ। सेम बिहेभियर डिफ्रेन्ट टाइममा डिफ्रेन्ट पर्सिभ हुन्छ। Example, late night call equals to emergency, office आवरमा late call equals to disturbance. B नम्बरमा रहेको छ टाइम। बी नम्बरमा रहेको छ working setting. Work setting equals to physical environment. Office layout, noise, लाइटिङले perception effect गर्छ। Example, clean office equals to professional perception. C नम्बरमा रहेको छ social setting. Social setting equals social environment. Perception of अदरले perception change हुन्छ। एक्जाम्पल, पब्लिकमा फिडब्याक इक्वल्स टु इम्बारेसमेन्ट, प्राइभेटमा फिडब्याक इक्वल्स टु गाइडेन्स। अब हामी 274 क्वेसन 17मै आएको बेरियर अफ पर्सेप्सन एकुरेसीको पोइन्टहरू एक्सप्लेन गर्न गइरहेको छौँ। कृपया ध्यान दिएर सुनिहाल्नु होला। पर्सेप्सन एकुरेसी भन्नाले मान्छे सिचुएसन या बिहेभियरलाई करेक्टली पर्सिभ गर्नु हो, बट केही बेरियरले पर्सेप्सन रङ र बायस्ड बनाउँछ। Let understand the same barrier. First point रहेछ सेलेक्टिभ पर्सेप्सन। सेलेक्टिभ पर्सेप्सन सबै इन्फर्मेसन नलिएर केही मात्र चुज गर्नु। मान्छेहरूले आफ्नो इन्ट्रेस्ट, बिलिफ, एक्सपिरियन्स अनुसार इन्फर्मेसन सेलेक्ट गर्छ। एक्जाम्पल, म्यानेजरले पोजिटिभ काम इग्नोर गरेर इम्प्लोइको मिस्टेक मात्रै हेर्नु। This leads to incomplete and biased perception. Two equals to halo effect. Halo effect equals to एउटा गुड ब्याड क्वालिटीले ओभरअल जजमेन्ट गर्नु। मान्छेको वान ट्रेट हेरेर सबै ट्रेट जज गरिन्छ। एक्जाम्पल, इम्प्लोइ कन्फिडेन्ट छ भनेर सबै काममा राम्रो होला भनेर अज्युम गर्नु। This affect personal appraisal. Third point रहेछ स्टेरियोटाइपिङ। स्टेरियोटाइपिङ इक्वल्स टु ग्रुपको बेसमा जजमेन्ट गर्नु। मान्छेलाई इन्डिभिजुअल भन्दा ग्रुपको लेभलमा जज गरिन्छ। एक्जाम्पल, यङ इम्प्लोइ इरेस्पोन्सिबल हुन्छ भनेर अज्युम गर्नु। This cause unfair treatment. Four number रहेछ impression. Impression equals to first impression or image. मान्छेले आफ्नो इमेज आर्टिफिसियली क्रिएट गर्छ, ट्रु बिहेभियर हाइड गर्छ। एक्जाम्पल, इन्टरभ्यूमा भेरी पोलाइट देखाउनु बट एक्चुअल बिहेभियर डिफ्रेन्ट हुनु। म्यानेजरको पर्सेप्सन मिसलिड हुन्छ।